सिसलमा टक्क लाएर यसरी स्विमिङ गर्दैछु गाइज। म चाहिँ मजा आइरह, हजुरहरूलाई के कस्तो लागिरह? अनि स्विमिङ गर्ने धेरै दिनदेखि इच्छा थियो, जे होस् आज इच्छा पुरा भयो।
आज तू है पानी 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 पानी।
यता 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 यता।
आज तू मेरे फोटो खिच। किस्मत वाले हो कि के हो कि आउँदैन।
हामी चाहिँ यसरी स्विमिङ गर्दै सर ल है गाइज, आज चाहिँ यस्तो मजासँग स्विमिङ गर्दैछु म चाहिँ बबाल तरिकाले। यता देख्न सक्नुहुन्छ। Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, आज हामी जाँदैछौँ स्विमिङ गर्न। गाइज, धेरै दिन भइसक्यो आया, तर हामीले स्विमिङ गरेका छैनौँ। आज हामी समुन्द्रमा स्विमिङ गर्न जाँदैछौँ गाइज। अहिले चाहिँ हामी रेडी भइसक्यौँ। अब चाहिँ स्विमिङ गरेर एक्सपिरियन्स कस्तो हुन्छ त हामी दुईजनाको स्विमिङ गर्न एकदमै रहर छ। आज चाहिँ जो स्विमिङ गर्न जाँदैछौँ। यता ईश्वरी यसरी यहाँ त सत्तिरहन्।
हेलो साथीहरू, ठिक छ, रमाइलो खुसी पनि छु, तर पानी पनि पर्न लाग्छ बाहिर।
के छ अवस्था, ठिक छ नि?
पानी परेन भने चाहिँ स्विमिङ गर्छौँ, पानी पऱ्यो भने चाहिँ स्विमिङ हुन्न।
स्विमिङ हुन्न, पानी पर्दैन, पानी पर्ला पर्ला जस्तो छ मौसम बाहिरको
पर्न सक्छ, बिहान परेको थियो त। पानी पऱ्यो भने फेरि पानी परेमा स्विमिङ गर्नुहुन्न नि त, ज्वरो आउँछ कि।
हो। अनि आज चाहिँ ईश्वरी यस्तो पारामा छन्, अनि स्विमिङ गर्न जाने भनिन अलि उता जाऊ न, राम्रोसँग देखेन म। अनि यसरी रेडी भएन, हामी चाहिँ स्विमिङ गर्ने एक्साइटेड छौँ नि।
यस।
हामीले चाहिँ यसमा टक्क कपडा लत्ता हाल्यौँ स्विमिङ गर्दाखेरि लाउने ट्याक्क लाएर। अनि यो चाहिँ मेरो साइड ब्याग भइहाल्यो। अब चाहिँ हामी निस्किन्छौँ, अनि तल गएपछि हामी बस कुरेर बसमा चढेर जानुपर्ने हुन्छ। So let's go guys. हामी चाहिँ घरदेखि निस्किसक्यौँ, अहिले चाहिँ हामी जाँदैछौँ। अनि गाइज, यो चाहिँ हाम्रो होटेलको यस्तो देखिन्छ, हामी काम गर्ने ठाउँ सर यस्तो छ यहाँको। अनि यता यस्तो छ गेस्ट हाउस टाइपको। अनि यता चाहिँ यो रेस्टुरेन्ट हो पुरै, यहाँ यस्तो देखिन्छ है। खासै देखाउन मिल्दैन सर र हजुरहरूले एक झलक देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले काम गर्ने ठाउँ हो है। अहिले चाहिँ हामी बस स्टपमा आइसकेका छौँ। अब चाहिँ हामी बसको वेटिङमा छौँ। यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बस स्टप छ। अनि यो चाहिँ टक्क यहाँ बस स्टपमा हामीहरू यसो बसिराखेका छौँ। अनि यो जस्तै बस स्टप ठाउँ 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 ठाउँमा हुन्छ, लगभग यहाँदेखि 100 मिटरमा अर्को बस स्टप हुन्छ। हामी चाहिँ त्यहाँदेखि हामी बस्ने ठाउँदेखि हल्का हिँडेर अगाडि आएर यहाँ बस स्टपमा बसेका छौँ। अनि यता यसरी यहाँ साथीलाई फोन कता हो?
आउँदैन। हामी त बस वेट गर्दा गर्दा बसेका छौँ, यता भ्याली बाटो आएन, यहाँ माथि बसेका छौँ। हिँड्दै माथि पुग्यौँ, बरु बसे आउन के। ल ल छिटो आउनु, अब आउँछ होला बस।
दिदीलाई फोन गर्दैछन् ईश्वरले चाहिँ अहिले।
हामी त हिँड्दै माथि।
दिदीलाई उता, दिदी उतादेखि सत्तेर आउँदै हुनुहुन्छ। यहाँको रोडहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ। टक्क सिङ्गल लाइन हुन्छ, सिङ्गल लाइनमा बिचमा धर्को हुन्छ। टक्क यसरी चाहिँ यहाँ गाडीहरू जाने, धेरै ठुल्ठुला गाडीहरू चल्दैन, सानो सानो बसहरू, ट्याक्सीहरू, कारहरू। अनि यता चाहिँ हामी यसरी बस वेटिङमा छौँ अहिले। अब चाहिँ एकछिनमा बस आउँछ, अनि हामी चाहिँ जानुपर्ने हुन्छ सर लाएर है गाइस। अहिले चाहिँ बस आउने ढिला गऱ्यो, अनि हामीलाई चाहिँ लिफ्ट मिल्या, यहीँको साथीले लिफ्ट दिनुभएको, किनकि बस आउनु ढिला गऱ्यो, त्यही भएर चाहिँ हामी लिफ्ट मागेको है। बाहिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ सर लाएर अहिले चाहिँ हिँड्दैछौँ हामी। हामी चाहिँ यहाँ पुगिसक्यौँ। यहाँ चाहिँ हाम्रो दाई वेटिङमा हुनुहुन्छ, दाई र भाउजू। भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? बिमारी हुनुहुन्छ के हो? यता हाम्रो दाई, दाई के छ?
सब ठिक छ, सब ठिक छ।
आज दाईसँग भेट भयो हाम्रो। अब एकछिनपछि हामी घुम्न जाँदैछौँ। बस वेटिङ गऱ्यौँ गऱ्यौँ, बसले आउँदै आएन, अनि लिफ्ट मागेर अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँबाट चाहिँ बसमा चढेर सर जान्छौँ।
सर जानुपर्छ।
दाईको घर चाहिँ बर्दिया नेपाल। ट्याक दाई चाहिँ पुरै टेन्सन पनि बडी बिल्डर जस्तो छ आमा, होइन? अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। अब चाहिँ एकछिनपछि हामीहरू स्विमिङ गर्न जाने भन्ने प्लान त हो। अनि पल्ला पल्ला जसो के हुन्छ हेरौँ। स्विमिङ त आज जसरी पनि गर्ने नै हो। यसमा चाहिँ यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ सर लाएर। जस ठाउँ चाहिँ एकदमै रमाइलो छ, बवाल लाग्छ मलाई चाहिँ यहाँ। जस अब गाउँघरको भन्दा सानो आइल्यान्ड भए पनि विकास चाहिँ धेरै भएको यो ठाउँमा चाहिँ। जस यो विकास हेरेर चाहिँ राम्रो लागिरहेछ। रोडहरू पनि सानसानो, अनि यी रोडहरूमा पनि धेरै धेरै विकास भयो। जस्तै अब हुनुपर्ने सुविधाहरू धेरै छ यो ठाउँमा चाहिँ। समुद्र छ नजिकै, यहीँनिर रोड, यहीँनिर समुद्र। आमामा कति रमाइलो है ठाउँ चाहिँ। अहिले चाहिँ हामी बसमा चढिसक्यौँ सर लाएर यहाँ दाइसँग रमाइलो गर्दै। कसो हुँदैछ दाइ?
दामी हुँदैछ, अब जानुपर्छ। भाइ चाहिँ स्विमिङ गर्ने, म चाहिँ हेर्ने बाहिरबाट।
हो, किन हजुर हेर्ने नगर्ने स्विमिङ?
म चाहिँ स्विमिङ मन पराउँदिनँ नि।
हो र?
हो नि।
हामी बसबाट झरिसक्यौँ। अब चाहिँ हामी स्विमिङ गर्ने ठाउँ जानुपर्ने हुन्छ। बिचमा बबाल दामी बिच छ यहाँ चाहिँ। अलिकति हामी लेट लेट भइरह, हामी सर र बाटोमा हिँड्दैछौँ ट्याक्क लाएर, मजा आइरह। जे होस् यताको नजारा हेर्ने डुल्ने। हाम्रो दिदीहरू सब अगाडि गइसक्नु भएको अरे। अनि हामी चाहिँ दाई, म, ईश्वरी अनि भाउजू चारजना चाहिँ हामीहरू टक्क लाएर हिँड्दैछौँ। अहिले चाहिँ हामी पसलमा टक्क चिसो चिसो लग्न आयौँ बिचमा स्विमिङ गर्दाखेरि खानको लागि। यता ईश्वरले खोज्दैछन् के लग्ने हो, लैजाऊ है छिटो फटाफट। हामीले चाहिँ कोला सोला टक्क लगिसक्यौँ। अब चाहिँ हामी झ्याम्म लाएर जानुपर्ने हुन्छ है। गाइस म चाहिँ बिचमा पुगिसकेको छु टक्क लाएर। यहाँ चाहिँ बबाल ठाउँ देख्नुहुन्छ। यता चाहिँ यसरी अहिले चाहिँ हामी एकछिन पछि स्विमिङ गर्छौँ। यता चाहिँ यस्तो बबाल देखिरहेछ, जस रमाइलो भइरह मलाई चाहिँ। अनि एकछिनमा हामी जान्छौँ होला स्विमिङ गर्न, अनि के के हुन्छ हेरौँ। अनि यता चाहिँ ट्याक लाएर मान्छेहरू बस्नु भएको। यता चाहिँ यस्तो बबाल छ भ्यू चाहिँ सर लाएर यस्तो बबाल छ। यहाँ चाहिँ सब मान्छेहरू आएर स्विमिङ गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। प्रायः जसो विदेशीहरू हुनुहुन्छ, विदेशीहरू आउने स्विमिङ गर्ने घुम्ने गर्नुहुन्छ। हामी पनि अब ट्याक लाएर रमाइलो गर्छौँ एकछिन पछि। यति क्लियर छ क्या पानी, यहाँको पानी पुरै क्लियर छ, सफा छ। स्विमिङ गर्नु नि मजा आउँछ होला जे होस्। यहाँमा बोट सोट सब यता छन्, यिनी सब पुरा हायर गरेर घुम्न जान्छन् विदेशीहरू। अनि जस्तै घुम्न आए टुरिस्टहरू चाहिँ यसमा बुकिङ गरेर सर र घुम्न जानेको लागि यहाँ राखेको छ यसरी न। यस्तो बबाल छ। उता उता आइल्यान्डहरू पनि देख्न सक्नुहुन्छ। तिनी सब आइल्यान्डहरूमा विदेशीहरू जो पनि घुम्न आउने टुरिस्टहरू हुन्छन् नि, त्यहाँ चाहिँ घुम्नको लागि जान्छन्। कस्तो लागिरह यसरी बिचमा टक्क लाएर हिँड्दाखेरि?
यति दामी यस्तो सफा छ नि बिच, आज पुरै छ यति सफा, यस्तो कहिले हुन्न के।
त्यही भएर आज चाहिँ हामी जसरी भए पनि स्विमिङ गर्नै पर्ने हुन्छ है।
देखाउन देखाउन त, तर टाइम छैन।
टाइम नभए भने नाटो नदेखाउनु, फेरि स्विमिङ त गर्नु पर्यो है एकछिन भए नि।
कति मान्छे
म त तिमी नगरे नि म त गर्ने हो। यता हेर्नु त आमा कस्तो पुरै सफा छ क्या पानी, मान्छेहरू सब जानु भएको खेल्नको लागि यसरी।
सफा के कति हाम्रो ग्रुपहरू त वेटिङ गरिराख्नु भएको छ, किनकि पानीपुरी र चटपटे खाने रे।
ल अब पानीपुरी र चटपटे खाम है त एकछिनमा, अनि सर लाएर हामी चाहिँ जानुपर्ने हुन्छ स्विमिङ गर्न। अहिले चाहिँ यहाँ चटपटे बनाउने कार्यक्रम चल्दैछ। दाइ के बन्दैछ?
चटपटी।
हामी चटपटे खाँदैछौँ, चटपटे टक्क मिलाएर। अहिले चाहिँ हामी चटपटे पानीपुरी खाएर मस्त सकिसक्यौँ। अब चाहिँ ट्याक्क लाएर स्विमिङ गर्न जाँदैछौँ है गाइस हामीहरू। अब स्विमिङ गर्न जाँदैछु। दिदीहरू अझै पनि भिडियो सिडियो बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ कन्ट्रोलै भएन गाइस, म चाहिँ अब स्विमिङ गर्न गइसकेँ ध्यानमा लाएर। ल गाइस यस्तो न यहाँ चाहिँ स्विमिङ गर्दै है गाइस, बवाल मजा भइरह। सेलमा यसरी स्विमिङ गर्दैछु म चाहिँ अहिले, रमाइलो भइरह है स्विमिङ हान्दै यता। ल गाइस म चाहिँ डुब्छु है तल। ल गाइस यहाँ देख्न सक्नुहुन्छ यस्तो बबालसँग यी हामी चाहिँ यसरी स्विमिङ गर्दै सर। ल है गाइस आज चाहिँ यस्तो मजासँग स्विमिङ गर्दैछु म चाहिँ बबाल तरिकाले। यता देख्न सक्नुहुन्छ आमामामा हेर्नु त सर वाउ टाइपको। ल गाइस यसरी स्विमिङ गर्दै है यता रमाइलो भइरह। एक्लै आएको छु, यो अरू कोही पनि आउनु होइन, अनि अरू पनि उता गर्ने गरी स्विमिङ। सिसलमा टक्क लाएर यसरी स्विमिङ गर्दैछु गाइस, म चाहिँ मजा आइरह। हजुरहरूलाई के कस्तो लागिरह? अनि स्विमिङ गर्ने धेरै दिनदेखि इच्छा थियो, जे होस् आज इच्छा पुरा भयो। गाइस अहिले चाहिँ स्विमिङ गरेर सकिसक्यो, बबाल रमाइलो भयो, एकदमै खुसी लाग्यो मलाई स्विमिङ गर्न पाउँदाखेरि। अहिले चाहिँ हामी बाहिर बसिरहेछौँ टक्क, यहाँ यसरी टक्क बसेर आरामसँग। अनि यता हाम्रो टोलीहरू स्विमिङ गर्ने मान्छेहरूलाई वेटिङ गरेर बस्नुभएको थियो, हामी पनि सबै बाहिर आइसक्यौँ। सो गाइस, अहिले चाहिँ स्विमिङ गरेर सकिसक्यो, अब चाहिँ हामी घरतिर निस्किनु पर्ने हुन्छ। अनि यताको नजारा यस्तै छ। मलाई चाहिँ धेरै स्विमिङ गर्न मन लागिरहेको, तर टाइम अलिक कम छ, त्यही भएर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। So let's go. अहिले चाहिँ हामी घर आइसक्यौँ। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Bye bye guys, see you again.